स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस समय सन्दर्भको यो श्रृङ्खलामा हामी कला मनोरञ्जन अथवा भन्नुपर्दाखेरि दैनिक यो राजनैतिक विषयवस्तु, त्यस्तै गरेर आर्थिक विषयवस्तु भन्दाखेरि केही पर रहेर कला, साहित्य, सृजना, गीत यी विषयमा यसको विविध पाटोमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ साहित्यकार, गीतकार प्रभा आचार्य। अझ उहाँलाई चिन्नु पर्दाखेरि आचार्य प्रभा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा।
धन्यवाद।
अमेरिकामा बसाई
हजुर
अलि अगाडि तपाईँ लामो समय बिरामी पनि हुनुभयो, आरामै हुनुहुन्छ अहिले?
हजुर, एकदम आराम छु।
कुनै त्यस्तो समस्या त भएको छैन अहिले?
छैन।
अमेरिकामा बसेर नेपाली साहित्यको पूजा गरिरहनु भएको छ, साधना गरिरहनु भएको छ विगत लामो समयदेखि, 2064-34 सालदेखि।
हजुर हजुर
अलिकति बताइदिनुहोस् न तपाईँले।
हजुर। मैले 2034 सालदेखि चाहिँ आफ्नो लेखन यात्रा सुरु गरेँ। मेरो पहिलो लेखनी चाहिँ मुक्तकबाट सुरु भएको थियो।
हजुर हजुर,
त्यसपछि मैले लेख्दै जाँदा कविता, गीत, गजल, अहिले चाहिँ कथा, लघुकथा, प्राय म सबै विधामा नै कलम चलाउने गर्छु र अहिलेसम्म।
हो एकदमै।
हजुर हजुर
नयाँ चाहिँ के गर्दै हुनुहुन्छ हाम्रो आम पाठकहरूको लागि, त्यस्तै गरेर चाहिँ गीतप्रति रुचि हुनेहरूको लागि तपाईँले के लिएर आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
हजुर। म अमेरिकामै बसे पनि यहाँबाट गायकहरूले, सङ्गीतकारहरूले गीतहरू माग्नुहुन्छ। अहिले त अब प्राविधिक कुराले एकदमै सजिलो भएको छ होइन, फेसबुकले गर्दा पनि सबै कुरा सहज भएको कारणले गर्दा म अमेरिकामै भए पनि गीतहरू चाहिँ म उहाँबाट पठाउने गर्छु।
एकदमै,
सायद यहाँ हुँदै होला रेकर्डिङहरू। यो विषयमा चाहिँ म अनभिज्ञ नै छु, किनभने त्यति सम्पर्कमा म आइसकेको छुइनँ। वहीँ बसे पनि गीतहरू पनि मैले पठाउँदैछु, लेख्दै पनि छु। र अब चाहिँ मैले रेकर्डिङ हुने कुरा त छँदैछ, तर मैले अहिलेसम्म पहिला कविता सङ्ग्रह निकाले, त्यसपछि गजल सङ्ग्रह निकाले, अब चाहिँ मैले गीत सङ्ग्रह निकाल्ने हजुर तयारी छु।
छँदैछ एकदमै। गीत सङ्ग्रहको लागि तयारी गरिरहनु भएको छ।
हजुर हजुर
तयारी चाहिँ कहाँसम्म पुग्यो, के पुग्यो, त्यसबारेमा थोरै बताइदिनुहोस् न।
हजुर। अब हजुरहरूलाई भन्नुपर्दा मेरो चाहिँ कामै लेखन क्षेत्र नै हो।
कहिले आउँछ? एकदमै।
अमेरिकामा बसे पनि मलाई कस्तो लाग्छ भने मैले सानैदेखि साहित्य, गीत, सङ्गीतमा पनि हात हालेको कारणले अब भाग्यवश भनौँ या अभाग्यवश अमेरिका जानु पर्यो। मलाई मेरो देशको धेरै माया थियो, साहित्य, गीत, सङ्गीतको। म उहाँ नै बसे पनि मैले यो क्षेत्रलाई माया मार्न सकिनँ। त्यही भएर मैले लेखिरहेँ र निरन्तर लेखिरहेकी छु। र मैले अब यहाँ आएर पनि आफ्नो जुन लेखन छ त्यसलाई चाहिँ म निरन्तरता दिन्छु।
हजुर,
म एक वर्ष जति सायद बस्छु होला।
भनिन्छ नेपालमा जो पनि बस्छन् कलाकार, साहित्यकारहरू, उहाँहरू चाहिँ विदेशी गएपछि, विदेशी भूमिमा गइसकेपछि एक हिसाबले चाहिँ समयको पाबन्दीको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ कन्टिन्युटी दिन सक्दैनन्, आफ्नो सृजनालाई कन्टिन्युटी दिन सक्दैनन्, क्रिएटिभिटीलाई चाहिँ मार्नुपर्ने बाध्यता पनि हुन्छ भनेर पनि भनिन्छ होइन।
हजुर हजुर
त्यो कतिसम्मको साँचो हुन आउँछ? किनभनेदेखि तपाईँले त्यहाँ बसेर पनि सात समुद्र पारी अमेरिकामा बसेर पनि कलम चलाइरहनु भएको छ, त्यस्तै गरेर चाहिँ त्यहाँ अरू कलाकार, अरू साहित्यकारहरूसँग पनि तपाईँको चाहिँ भेटघाट हुन्छ, उहाँको जीवनशैली, तपाईँको जीवनशैली के कस्तो परिवर्तन आएको छ, कसरी तपाईँले म्यानेज गरिरहनु भएको छ?
हजुर। यो विषयमा भन्नुपर्दा म एक प्रकारले भाग्यमानी ठान्छु आफैलाई, किनभने अमेरिकामा गएपछि अर्थात् विदेशमा गएपछि सबैले दुःख गर्नुपर्छ होइन, आफ्नो पेट भर्नका लागि अब कामहरू गर्नु पर्यो होइन। तर म चाहिँ भनौँ भाग्यमानी आमा, भाग्यमानी श्रीमती र भाग्यमानी लेखिका। त्यो कारणले गर्दा होला मैले त्यसरी दुःख गरेर काम गर्नु परेको छैन होइन। म आफ्नो घर हेर्छु, परिवारलाई समेटेर परिवारको सेवा गर्छु र साथसाथै आफ्नो लेखनलाई चाहिँ मैले निरन्तरता दिएर म प्राय लेखन क्षेत्रमा नै समर्पित छु।
तपाईँको नयाँ गीती सङ्ग्रह आउँदैछ भनेर तपाईँले भनिहाल्नुभयो होइन, त्यो गीती सङ्ग्रहबाट हाम्रा आम दर्शकहरूको लागि केही छ तपाईँसँग अहिले तत्कालै?
हजुर, मैले त्यो चाहिँ ल्याइनँ।
अरू केही छ भनेदेखि
हजुर, हुन त अब मैले भन्नुपर्दा मेरो फेसबुकमा सबैजनाले फेसबुकलाई कुन तरिकाले हेर्छन् होइन, तर मैले चाहिँ फेसबुक होइन, मेरो फेसबुक पेजलाई, मेरो फेसबुकलाई चाहिँ साहित्य बुक भन्न रुचाउँछु। सबै त्यसमा मेरा जति पनि सृजनाहरू त्यहाँ छन्।
त्यो पढ्न सकिन्छ
हजुर, म गीत पनि लेख्छु, गजल पनि लेख्छु, कविता पनि लेख्छु, सबै नै छन् त्यहाँ। तर अहिले मैले चाहिँ एउटा गजल श्रोताहरू समक्ष, दर्शकहरू समक्ष सुनाउन अनुमति माग्दछु।
दर्शकहरूको लागि। हजुर,
मैले यो गजल चाहिँ हुन त अमेरिकामा बसे पनि नेपालको सबै एक एक घटनाहरू, परिवेशहरू हामी विदेशीहरूलाई थाहा हुन्छ, विदेशमा बस्नेहरूलाई, किनभने हामीलाई पनि आफ्नो देशप्रतिको चासो, माया भएको कारणले हामी प्रत्येक पल नेपाल।
एकदमै। अझ झन् नेपालबाट टाढा बस्यो भनेदेखि झन् देशको माया चाहिँ बढी हुन्छ भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर। अनि के भयो, के हुँदैछ अहिले नेपालमा, समाचारहरूमा के सुन्न पाइन्छ, के देख्न पाइन्छ भनेर हामी हरपल नेपालका टेलिभिजनहरू जस्तै हिमालयन टेलिभिजन, कान्तिपुर टेलिभिजन यी सब हेर्ने गर्छौँ।
हो हो,
कतिपय कुराहरूमा अब राजनैतिक कुराहरूले नै असर गरेको देखिन्छ, तर पनि हुन त अहिले यो गजलसँग सायद अहिलेको परिवेश नमिल्न सक्ला। मैले एउटा, तर पनि अहिले जुन जात थर हजुरले गर्दा नेपालमा एक प्रकारको अशान्ति पनि छ होइन, त्यही विषयलाई समेटेर एउटा गजल लेखेकी छु।
लगायतका धर्मका कुराहरू पनि भइरहेका छन्। हजुर,
त्यही गजल म दर्शकहरूलाई प्रस्तुत गर्न चाहन्छु।
एकदमै। हजुर,
यो गजल एकता रूपी गजल हो है। यसको शीर्षक छ जातीयता रङ्गभेद आजै मास्नुपर्छ। जातीयता रङ्गभेद आजै मास्नुपर्छ, सयौं थरी फुलको माला एउटै गाँस्नुपर्छ। नेपाली हौं हामी सबै जहाँ रहे पनि, वैमनस्य आडम्बर सबै नाच्नुपर्छ। जातीयता रङ्गभेद आजै मास्नुपर्छ, सयौं थरी फुलको माला एउटै गाँस्नुपर्छ। कृत्रिमताको खोल ओढ्ने बानी हटाउँ आजै, कृत्रिमताको खोल ओढ्ने बानी हटाउँ आजै, निधारमा देशको टिको मिली टाँस्नुपर्छ। जातीयता रङ्गभेद आजै मास्नुपर्छ, सयौं थरी फुलको माला एउटै गाँस्नुपर्छ। दुःख पीडा शोक सुर्ता बराबरी लिँदै, दुःख पीडा शोक सुर्ता बराबरी लिँदै, खुसियाली बाँडी चुडी सधैँ हाँस्नुपर्छ। जातीयता रङ्गभेद आजै मास्नुपर्छ, सयौं थरी फुलको माला एउटै गाँस्नुपर्छ। म यति नै भन्न चाहन्छु।
हजुर, एकदमै। यो कहिले कति अगाडि लेख्नुभएको गजल हो तपाईँले यो?
यो मैले न्युयोर्कमा लेखेको 2013 मे 21 तारिक।
2013 भनेपछि लगभग 2 वर्ष हुन लाग्यो।
हजुर, 2 वर्ष।
र अहिले पनि तपाईँले अघि यो गजल सुरु गर्नुभन्दा अगाडि पनि अहिले सुहाउँदो नहुन पनि सक्छ भनेर भन्नुभयो, तर यद्यपि यो गजल अहिले पनि एकदमै सुहाउँछ।
हजुर
र यसरी चाहिँ तपाईँले रङ्गभेदको कुरा गरिरहनु भएको छ, जातीयताको कुरा गरिरहनु भएको छ, अहिले हाम्रो देश पनि लगभग यस्तै यस्तै कुरामा चाहिँ रुमल्लिरहेको छ।
हजुर हजुर हजुर
अघि भने जस्तै सात समुद्र पारी बसेर तपाईँले चाहिँ अब टेलिभिजनको थ्रुबाट, अनलाइनको थ्रुबाट नेपालको चाहिँ न्युजहरू पनि हेरिरहनु भएको छ होइन, देशको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कस्तो महसुस हुन्छ यस्तो अवस्था देख्दाखेरि?
हजुर। अब मैले भन्नै पर्दा हामीलाई कस्तो उत्सुकता हुन्थ्यो भने बिहानै टेलिभिजन हेर्न बस्थ्यौँ होइन, नेपालको खबरहरू के रहेछ। अब यहाँ बिहान हुँदा उहाँ बेलुका हुन्छ, रात पर्छ, उहाँ रात पर्दा यहाँ बिहान हुन्छ।
रात पर्छ।
अनि यहाँ उहाँको बिहान हुँदाखेरि यहाँको बेलुकाको समाचार हेर्न पाइन्थ्यो। जब टेलिभिजन खोल्यो, दङ्गा फसाद, नेताहरूको झगडा, एकताका त खालि गाडीहरूको दुर्घटना कन्टिन्यू, मान्छेहरूको अब मृत लासहरू एक बिहानै देख्न पर्दा एकदमै नराम्रो दुःख लाग्थ्यो। र म ती घटनाहरूले पनि प्रभावित भएर यस्तै गजलहरू, गीतहरू, कविताहरू म लेख्ने गर्थेँ, देशलाई सम्झेर, देशको निरीह अवस्थालाई सम्झेर।
साह्रै नै रुवाउँछ है विदेशमा बसेर।
हजुर, एकदमै। हुन त कतिले भन्नुहुन्छ तपाईँहरू विदेशमा गएर विदेशको माया, देशको माया गरे जस्तो गर्नुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, अर्काको सेवा गरेर बस्नु भएको छ भन्ने यस्तो लान्छनाहरू आउँछन् हामीलाई। तर म के भन्छु भने हामी विदेशमा बसे पनि झन् हामी सृजनामा लाग्ने, एउटा देशलाई माया गर्ने होइन, अलिकति संवेदनशील मान्छेहरूलाई चाहिँ देशले साह्रै देशको हजुर हजुर हजुर।
हो हो हो, अझै कोमल हृदय हुन्छ भनिन्छ साहित्यकार गीतकारहरूको।
अनि यस्तो लाग्छ कसरी हामी यहाँ बसे पनि कसरी देशलाई के गर्न सकिन्छ, कसरी देशलाई सहयोग गर्न सकिन्छ भन्ने किसिमको भावना चाहिँ आउँछ।
देशलाई सहयोग गर्ने कुरा गर्नुभयो, तपाईँ अहिले नेपाल आएर चाहिँ सामाजिक सेवा पनि गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न के गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर। अहिले अब यो वर्ष अब हामी यहाँ नेपाल आयौँ, हामी श्रीमान श्रीमती नै आएका छौँ। जहिले पनि आउनु बित्तिकै मलाई यसरी नै गीत सङ्गीत साहित्यको फाँटमा लागेको कारणले यही क्षेत्रका मान्छेहरूसँग मेरो सामिप्यता बढ्छ। यसरी टेलिभिजनहरूमा बोलाइन्छ, गीत सङ्गीत साहित्यको बारेमा कुरा गरिन्छ। तर यसपटक चाहिँ हामीले हाम्रो परिवारले नै के चाहिँ सरसल्लाह गरेर हामी यहाँ आएका छौँ भने थोरै भए पनि कुनै त्यस्तो निरीह मानिसहरू जो चाहिँ दुःख पाइरहनु भएको छ, जसले होइन दुःख बिमार परेर कुनै सहयोग नपाएर अलिकति दुःखमा हुनुहुन्छ, त्यस्ताहरूलाई चाहिँ केही सहयोग गरौँ भनेर हजुर त्यो विषयमा त्यही विषय लिएर आएकोले त्यसैमा हामी बिजी छौँ।
गर्दै हुनुहुन्छ।
हिजो दिनभरि हामी त्यो आरएनएसीको अगाडि जुन बिरामीहरू मागेर बस्नुभएछ त्यहाँ डुलेर दिनभरि नै धुलो खाँदै त्यहाँ को मान्छे साँच्चै नै दुःख पाएको हो कि होइन के हो भनेर बुझ्दै हिँड्यौँ हामी।
हो हो हो, एकदमै। र पारिवारिक रूपमा त एक हिसाबले चाहिँ गर्नुभयो र अझै पनि त्यसलाई चाहिँ थप कसरी चाहिँ उहाँहरूको चाहिँ स्तर उकास्न सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी सेवा दिन सकिन्छ अथवा चाहिँ अमेरिकामै फेरि फर्केर पनि के गर्न सकिन्छ भन्ने किसिमले चाहिँ
तर हजुर हजुर सकेँ। ओहो हजुर। अनि त्यहाँ एउटा यस्तो अब त्यो त धेरै नै त्यस्ता घटना मतलब त्यस्ता निरीह व्यक्तिहरू देखियो।
व्यक्तिहरू बनाऊ।
तर एउटा त्यस्ता बुढाबुढी आमा बुवा चाहिँ मागेर बसिराख्नु भएको थियो। सोधपुछ गर्दाखेरि उहाँहरूको छोरा जो चाहिँ 28-30 वर्षको हुनुहुँदो रहेछ, विगत 5 वर्षदेखि चाहिँ वीर हस्पिटलमा दुईटै किडनी फेल भएर ट्रिटमेन्ट गरेर बस्नुभएको रहेछ। अनि हामी त्यहाँ गयौँ, हस्पिटलमा गएर त्यो बाबुलाई हेऱ्यौँ, एकदमै नराम्रो लाग्यो। हुन त उहाँहरूले मागेर पनि आफ्नो गुजारा चलाउनु भएको रहेछ। अनि हामीले के आश्वासन दिएका छौँ भने हुन त उहाँलाई मात्रै गर्दा पनि हामीले हुन्थ्यो, तर त्यस्ता निरीह अवस्थाको अरू पनि छन्।
एकदमै। अरू पनि छन् र
अनि उहाँलाई पनि त्यो बिरामीलाई पनि केही सहयोग गर्ने हाम्रो योजना छ। अब हामी चाँडै गर्छौँ।
एकदमै।
र अर्को त्यही मैले फेसबुकबाट नै हामीले उहीँ थाहा पायौँ, दुईटा यस्तो बच्चा भनौँ कि अब एकजना ठुलो चाहिँ छोरा 18 वर्षको, सानो चाहिँ 12 वर्षको। त्यो के रोग हो अब अहिले मैले भन्न सकिनँ, त्यो रोग।
यसरी चाहिँ उहाँहरूलाई पनि सेवा गर्ने अथवा चाहिँ सहयोग गर्ने कोसिसहरू भइरहेको छ।
हजुर हजुर, सिन्धुपाल्चोक घर अरे।
अलिकति
अब हामी चाँडै नै सिन्धुपाल्चोक घरैमा गएर सहयोग गर्दैछौँ।
सहयोग गर्दै हुनुहुन्छ। निकै नै एउटा चाहिँ अङ्ग्रेजीमा भनिन्छ, एउटा चाहिँ नोबल थट भनेर पनि भनिन्छ त्यसलाई होइन, नोबल वर्क भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर
यी त रहे तपाईँको चाहिँ सामाजिक पार्ट, अब चाहिँ कसरी चाहिँ समाजसेवा गर्दै हुनुहुन्छ भनेर। अलिकति फेरि पनि मलाई साहित्यमै केन्द्रित हुन मन लाग्यो है।
हजुर हजुर हुन्छ।
नेपाली साहित्यको अवस्था, किनभने अहिले के भनिन्छ भने जो पनि साहित्यकार, जो पनि कवि, जो पनि कविता रच्ने, जो पनि गजलकार होइन, किनभनेदेखि एउटा दुईवटा लेख्ने बित्तिकै उहाँहरू चाहिँ साहित्यकार बनिहाल्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँ यत्रो अनवरत रूपमा चाहिँ साहित्य सेवा गरिरहनु भएको छ होइन, कस्तो महसुस हुन्छ यस्तो किसिमको चाहिँ खोक्रा आडम्बर भनौँ न?
हजुर हजुर। होइन, त्यसो भनिहाल्न पनि मिल्दैन। अहिले अब जमाना नै सहजता अब जमाना नै चलेको छ होइन।
हुन त तपाईँले पनि आफैले पनि फेसबुक युज गर्नुहुन्छ अथवा चाहिँ सामाजिक सञ्जालमा चाहिँ आफ्नो कविता रचनाहरू पोस्ट गरिरहनु भएको छ, तर त्यति मात्र होइन, कोही चाहिँ एक दुईवटा लेखेर पनि पोस्ट गर्ने, त्यस्तै गरेर चाहिँ खादाबाट खादा लगाएर चाहिँ सम्मानित हुने यस्तो प्रवृत्ति पनि हाबी भएको छ।
हजुर हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने एक दुईवटा भावनाहरू छर्दैमा त्यसलाई साहित्यकार भनेर सम्मान गर्ने उ गर्ने त्यो चलनले गर्दाखेरि चाहिँ साहित्यमा पनि विकृति चाहिँ आएको छ होइन। हो, कोसिस सबैले गर्नुपर्छ। तर खुसी पनि मलाई के अर्थमा लाग्छ भने आजभोलि फेसबुकले गर्दाखेरि फेसबुकमा एउटाले लेखेको रचना हेरेर पढेर हजुर सामाजिक
सामाजिक सञ्जाल, फेसबुक लगायतका सामाजिक सञ्जाल।
चाँडै त्यसको नक्कल गर्ने सिक्ने र फेसबुकबाटै पनि राम्रो लेख्ने लेखक, मतलब लेखक त नभनौँ, कलमकर्मीहरू देखा पर्नु भएको छ। तर कुनै कुनै अवस्था चाहिँ यस्तो पनि छ कि थोरै लेख राम्रो स्तरीय हुँदैन, तर केही लेख्दैमा वाहवाही गरेर उसलाई ठुलो बनाएर अझ अर्को विकृति त के लाग्छ भने विदेशमा हामी बस्छौँ, पैसा बेसरी खर्च गर्छौँ, किताब निकाल्छौँ है, पैसा दिएर
एकदमै। पैसा दिएर गीत लेख्ने, पैसा दिएर चाहिँ हजुर एकदमै।
हजुर, अनि यहाँ आएपछि अब मान सम्मान, खादा ओढ्ने ओढाउने अनि ठुलो साहित्यकार ठुलो गीतकार त्यो बनाउने प्रथा चाहिँ राम्रो होइन। हामीले धेरै कोसिस गर्नुपर्छ होइन। कोसिस गरिसकेपछि जब हामी स्थापित हुन्छौँ, हाम्रा कलमहरू परिमार्जित हुन्छन्, श्रोता दर्शक पाठकलाई हाम्रो रचना।
कस्तो छ नेपाली साहित्य चाहिँ पछिल्लो पटक नेपाली साहित्य गीत सङ्गीत क्षेत्रलाई कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ थोरै रूपमा? हामी समयको लगभग अन्त्यतिर आइरहेका छौँ।
हजुर हजुर, नेपाली साहित्य अहिले जे होस् बृहत रूपमा नै अगाडि बढिरहेको छ। सबैले यो सामाजिक सञ्जालबाट रचनाहरू पढ्ने, एकअर्कामा सिक्ने सिकाउने यो अवसर सबैलाई मिलेको छ र साहित्यिक क्षेत्रले पनि राम्रै गरेको छ। जस्तै विदेशमा धेरै सङ्घ संस्थाहरू छन्, साहित्यिक हाम्रो एउटा संस्था छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, यसको चाहिँ 50वटा च्याप्टरहरू छन् विभिन्न देशहरूमा।
हजुर हजुर। र तपाईँ पनि कोलोराडो च्याप्टरको चाहिँ प्रेसिडेन्ट पनि हुनुभयो।
हजुर, मैले 2012देखि 2014सम्म कोलोराडो च्याप्टरमा अध्यक्षको पद सम्हालेर मैले साहित्यिक सेवा गरेँ।
हजुर, नेपाली साहित्यलाई नि अझै बृहत बनाउनको लागि अथवा चाहिँ आम पाठकहरू समक्ष पुर्याउनको लागि कस्तो अब उठाउनु पर्ने कदमहरू अथवा चाहिँ अब चाल्नु पर्ने कदमहरू के हुन सक्छ?
हजुर, अब आम पाठकहरूलाई चाहिँ अब हामीले यो कस्तो भने फेसबुकमा लेखेर मात्रै कविताहरू हाम्रा रचनाहरू उत्कृष्ट हुन्छ भन्ने छैन। हामीले पाठकहरूको मन जित्नलाई, नेपाली साहित्यलाई अगाडि बढाउनलाई चाहिँ हामीले अझै कोसिस गर्नुपर्छ।
अब अन्त्यमा जाँदा जाँदै तपाईँको चाहिँ थोरै सानो रचना हाम्रा दर्शकहरूको लागि,
हजुर, मेरो यो एउटा परदेशबाट भन्ने कविता सङ्ग्रह छ। यो चाहिँ मैले 2061 साल नेपाली
छोटो छोटो रूपमा।
हजुर त्यति बेला मैले लेखेको हो। मैले हेर्नै पर्छ। एउटा कविता म सुनाउँछु, समय पनि छैन होइन।
हजुर।
कविताभित्र संसार अटेको हुन्छ। एउटा स्वच्छ पाना र कलमको समागममा जन्मेको कविता म भित्र अक्षरहरूका खेती गरिन्छन् अनि समग्रमा म भावनात्मक लहर बन्छु। त्यस लहरभित्र हृदय छुने भावना हुन्छ, कसैको चित्कार हुन्छ, पीडा हुन्छ, विश्व शान्तिको नारा हुन्छ, प्रकृतिको सौन्दर्य वर्णन हुन्छ, आमाको ममत्व हुन्छ, नारीको वेदना हुन्छ, यथार्थमा संसार अटेको हुन्छ। म कवि हृदयको क्रन्दन हुन्छु अनि हुन्छु मनुष्यत्वको प्रतीक। राजनीतिको पर्खालले पनि मलाई छेक्न सक्दैन, शत्रुताको भयले पनि मलाई पलायन गर्न सक्दैन। एउटा स्वच्छ पाना र कलमको समागममा जन्मिएको कविता म। धन्यवाद।
हजुर, हस्, निकै नै मिठो कविता सुन्नुभयो। अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हजुरले पनि मलाई यस कार्यक्रममा समय दिनुभएकोले हजुरलाई लगायत हिमालयन टेलिभिजन प्रति पनि म आभार व्यक्त गर्दछु।
हस् हस्, दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
धन्यवाद।
समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।